बैठक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको, तर चर्चा चाहिँ गगन थापा र बालेन शाहको। कुनै समय गगन थापा, रवि लामिछाने, बालेन शाह, मुकुल ढकाल सबै वैकल्पिक राजनीतिमा मिलेर जानुपर्छ भन्ने समूह हो। तर अहिले यही समूहका सदस्यहरू एक अर्काको पोल खोलाखोलमा लागेका छन्। यसलाई अझ बढावा र पुष्ट्याई महामन्त्री मुकुल ढकालको प्रतिवेदनले पनि गर्छ, जहाँ सभापति रवि लामिछानेमाथि नै निर्मम प्रश्न उठाइँदा रविको मथिङ्गल नै हल्लिएको मात्र छैन कि प्रतिवेदनको पृष्ठ 27ले काङ्ग्रेस महामन्त्री गगन थापाको राजनीतिमा समेत प्रश्न उठाइदिएको छ। गत संसदीय निर्वाचनमा गगन थापाको राजनीति नै सक्ने भन्ने रासोपाको रणनीति भए पनि थापालाई नै सहयोग गर्न पुगेको खुलासा गरिएको छ। थापालाई जिताउँदा काङ्ग्रेसको भोटबाट आफूहरूले समेत 2 सिट नाफामा पाएको मुकुलको विश्लेषण छ। तर रासोपाले नै जित्ने क्षेत्र नम्बर 4मा गगनलाई छाड्नुले तात्कालिक रूपमा पनि फाइदा नगरेको र अहिले गगन नै रासोपा विरुद्ध खनिँदा त्यो सहकार्य विफल भएको समीक्षा गर्नुपर्ने उल्लेख गरिएको छ। तर पार्टीको एक पक्ष भने यो सहकार्य हुनै नसक्ने र मुकुलले मनगढन्ते प्रतिवेदन लेखेको दावी गर्छ।
नेपाली जनता त्यति भेडा पनि छैनन् जसरी यहाँ भनियो प्रतिवेदनमा कि एउटा कुनै अमुक पार्टीको महामन्त्रीले त्यसलाई भोट हाल्नुहोस् है भन्ने बित्तिकै गुर्र लाइन लागेर त्यता भोट हाल्छन् मान्छेले। मान्छेको चेतना छैन। कोसिस चाहिँ के हो भने उहाँले केही अगाडिदेखि नै यो पार्टी म रहेन भने पार्टी नै सघाइदिन्छु भनेर धम्काउनु खोजेको छ केही साथीहरूलाई।
मुकुलको यो प्रतिवेदनले हिजो गगनमाथि लाग्ने गरेको घन्टी काङ्ग्रेसको ट्यागलाई बल पुर्याइदिएको छ, जसको जवाफ दिनुपर्ने बाध्यता गगनलाई हुने नै छ। गणेश कार्कीले यस्तो सहमतिलाई इन्कार गरे पनि मुकुलको प्रतिवेदनमा सत्यता रहेको पुष्टि गर्ने केही तथ्यहरू भने छन्। काठमाडौँबाट रासोपाका सोभिता गौतम, शिशिर खनाल, गणेश पराजुली र विराज भक्त श्रेष्ठ सांसद निर्वाचित भएका हुन्। यसमध्ये विराज भक्त गत निर्वाचनमा नै विवेकशील साझा पार्टीबाट प्रदेशसभाको सदस्य बनेका थिए। स्थानीय पनि भएकाले काठमाडौँ 8मा विराज भक्तले पार्टी र आफ्नै बलबुतामा चुनाव जिते। काठमाडौँ 2मा व्यक्तिगत लोकप्रियता, पार्टीको माहौल र काङ्ग्रेस माओवादी गठबन्धनबाट कमजोर उम्मेद्वार पर्दा सोभिताको जित भयो। मुकुलले भने जस्तै गगनले सघाएका क्षेत्र हुन् क्षेत्र नम्बर 7मा गणेश पराजुली र क्षेत्र नम्बर 6मा शिशिर खनाल। काठमाडौँमा जगजरा नभएका गणेशले गगनकै साथले चुनाव जिते। त्यहाँ गगनका कारण चुनाव हारिएको भन्दै काङ्ग्रेसका भीमसेन दास प्रधानले त्यतिबेलै शेरबहादुर देउवासँग गुनासो नै गरेका थिए। थापाले शिक्षाको कार्यक्रम चलाउँदादेखि नै सहकार्यमा रहेका शिशिरलाई जिताउन गगनले भूमिका खेलेको स्पष्ट देखिन्छ। यस्तै मुकुलले बालेन शाहसँग समेत सहकार्य नगरिए पार्टी जोगिन गाह्रो हुने बताइरहेका छन्, जहाँ बालेनलाई जिताउने क्याम्पेन गर्ने गणेश कार्की लगायतको समूह अहिले पनि रासोपामा रहेको ओपन सेक्रेट जस्तै छ।
बालेनको चुनावी क्याम्पेनमा म पनि थिएँ। मेयर बन्छु, पुरानालाई चुनौती दिन्छु भनेपछि धेरै जोडियो। त्यही क्रममा मैले पनि आफ्नो गर्ने पनि गरेँ, होइन, मैले आफ्नो भूमिकाले गरेँ।
तपाईँ बालेन शाहको साथी हो।
मलाई मुकुलजीले त्यतिखेर यो गणेश कार्की चाहिँ बालेनको मान्छे हो, यो आयो भने पार्टी फुटाउँछ, यसलाई जसरी पनि रोक्नुपर्छ भन्नुभयो। मैले त पार्टी जोगाउनका लागि आन्दोलन गरेँ, तर गल्ती त उहाँको रहेछ र त्यही व्यक्ति अहिले फेरि बालेन चाहियो भन्नुहुन्छ।
यसबाहेक बालेन र रविको साइनो पुरानै भएको पुष्टि गर्ने आधार पनि धेरै छन्। रवि स्वयंले स्थानीय तहको निर्वाचनमा बालेन, हर्क साम्पाङ, गोपी हमाल लगायतको सफलताकै कारण पार्टी खोल्न बाध्य भएको स्वीकारिसकेका छन्। टेलिभिजन कार्यक्रम सिधा कुराको प्रस्तोता भएकै समयमा पनि रविले बालेनलाई आफ्नो कार्यक्रममा स्थान दिनेदेखि उनको पक्षमा माहौल बनाउन जबरजस्त सहयोग गरेका थिए। पछि बालेन जिताउन क्याम्पियन गर्ने गणेश कार्की लगायतका नेताहरूको समूह नै रवि जिताउन पनि लागि परेको थियो। तर रवि जब पहिलो पटक गृहमन्त्री भए त्यतिबेला बालेनले थापाथलीका सुकुम्बासी हटाउन सहयोग मागेका थिए, तर त्यसबेला रविको सहयोग नपाएका बालेन त्यसपछि भने रविसँग बिच्किए। चुनावकै क्रममा काठमाडौँ 5मा त्यतिबेला उम्मेद्वार रहेका प्रदीप पौडेल र बालेनले हाँडी गाउँमा अङ्कमाल नै गरेका थिए। यसले पनि बालेन, रवि र गगनको टिम एउटै हो भन्ने पुष्टि गर्छ। तर यिनीहरू नै अहिले एक अर्का विरुद्ध लाग्दा रासोपा भने अधोगतितिर अग्रसर छ।
अथवा उनले ल्याएको रिपोर्टलाई चाहिँ अनुसरण गरेर हिँड्नै पर्छ, नहिँड्ने भने चाहिँ रासोपा उनले भनेको जस्तै ठ्याक्कै त्यो पार्टी जस्तो नहोला, तर केही न केही कमजोर अवस्थामा चाहिँ पुग्छ।
काङ्ग्रेसका देवरहरूबाट छुटकारा पाउन रासोपा आएको बताउने उपसभापति स्वर्णिम वाग्लेमाथि पनि रविको कोर टिम फुटाएको आरोप लाग्न थालेको छ, किनकि केन्द्रीय समितिमा माहौल शान्त बनाउनुको साटो मुखमा चुकुल लगाएर आएका मुकुललाई महामन्त्री मान्दिन भन्दै क्लाइमेक्समा परिवर्तन ल्याउने पात्र स्वर्णिम नै थिए। तर मुकुलमाथि समेत हिजो बालेनको मान्छेलाई समर्थन नदिए पार्टी फुटाउँछन् भन्दा अहिले बालेनकै आवश्यकता किन पर्यो, सत्ताबाट मात्रै परिवर्तन गर्न सकिन्छ भन्दै टेबल ठोक्ने मुकुलले नै सरकारमा गएपछि पार्टी सकिन लागेको आरोप किन लगाए र गर्लफ्रेन्डलाई सांसद बनाएको सम्मका आरोपको जवाफ आउन बाँकी नै रहँदा रासोपाबाट कारबाहीको डन्डा खाइसकेका मुकुलले अब गगन रोज्ने कि बालेन प्रश्न अनुत्तरित छ।